संसद बैठकको सम्पूर्ण तयारी पूरा। सोमबारदेखि हिउँदे अधिवेशन सुरु हुँदै। इच्छाराज तामाङलाई 3 वर्ष कैद र 1 अर्ब 72 करोड बिगो भराउन विशेष अदालतको आदेश। खराब कानुन विरुद्ध पार्टी आक्रामक रूपमा संसदमा उभिने रासोपा उपसभापति वाग्लेको स्पष्टोक्ति। विद्यमान संविधानबाट मुलुकले निकास नपाउने जनमत पार्टीको निष्कर्ष। र ओडीआई सिरिज र आईसीसी विश्वकप लिग 2 खेल्ने नेपाली टोली घोषणा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 22 गते सोमबार, माघ कृष्ण दशमी तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 5 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। संघीय संसदको तेस्रो अधिवेशन यही माघ 22 गते सोमबारदेखि प्रारम्भ हुँदैछ। बैठकमा सभामुखले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने सम्भावित कार्यसूची रहेको छ। यसैगरी बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने संघीय सचिवालयले जनाएको छ। सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउनेछन्। बैठकमा सभामुखले प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम बैठकको अध्यक्षता गर्न सदस्यहरूको मनोनयन गर्ने सम्भावित कार्यसूची रहेको छ। बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080 र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबुल गरिनेछ। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 पेश गर्नेछन्। त्यसैगरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मन्त्री परिषदको निर्णयबाट जारी भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश सदनमा पेश गर्नेछन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले अधिवेशन सुरु हुनु एक दिन अघि संघीय संसदको बैठक कक्ष निरीक्षण गरेका छन्। उनले सोमबारदेखि सुरु हुने संसद बैठकको सम्पूर्ण तयारी पूरा भएको पनि जनाएका छन्। सोमबारदेखि हुने संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाको तेस्रो अधिवेशन तयारीबारे जानकारी लिएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले हिउँदे अधिवेशनलाई प्रभावकारी तुल्याउन नयाँ समय सारिणी बनाएर काम गर्ने अठोट गरिएको बताए। उनले आफूहरूले दिएका सुझावलाई सरकारले सकारात्मक ढङ्गले लिएको पनि बताएका छन्। हिउँदे अधिवेशन सञ्चालनका लागि प्राविधिक तथा भौतिक पूर्वाधार व्यवस्थापनको तयारी पूरा भएको संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जनाए। नेपालको संविधानले स्थायी प्रबुद्ध समूहको प्रतिनिधित्व रहने माथिल्लो सदन राष्ट्रिय सभा र तल्लो सदन प्रतिनिधि सभा रहने व्यवस्था गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको रेकर्डबाट शब्द हटाइयोस् भन्ने माग नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। अध्यक्ष ओलीले संसदमा गल्ती बोल्नेहरूका शब्दले उसको परिचय दिने गरेको भन्दै त्यस्तो जथाभावी बोल्नेहरूको विरोधमा समय खेर नफाल्न आग्रह गरे। आइतबार पार्टी संसदीय दलको बैठक समापन गर्दै उनले संसदमा सरकारले गरेका गलत कामको सख्त आलोचना र विरोध गर्न भने निर्देशन दिएका छन्। विशेष अदालतले पूर्व सांसद एवं सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई सम्पत्ति शुद्धिकरण अभियोगमा दोषी ठहर गर्दै 3 वर्ष कैद र 1 अर्ब 72 करोड रुपियाँ बिगो भराउने आदेश गरेको छ। विशेष अदालतले उनलाई त्यति नै रकम जरिवाना पनि तोकेको छ। अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र मुरारीबाबु श्रेष्ठको इजलासले सम्पत्ति शुद्धिकरणको अभियोगमा दोषी ठहर भएका तामाङ, उनकी पत्नी सिर्जना र मामा ससुरा केशवराज श्रेष्ठलाई आइतबार सजाय तोकेको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जनाए। विशेष अदालतले इच्छाराजकी पत्नी सिर्जनालाई 1 वर्ष 6 महिना कैद र 1 अर्ब 3 करोड रुपियाँ बिगो र त्यति नै जरिवाना तोकेको छ। इच्छाराजका मामा ससुरा केशवराज श्रेष्ठलाई 1.5 वर्ष कैद, 25 करोड 65 लाख बिगो र त्यति नै बराबरको जरिवाना तोकेको छ। इच्छाराजका छोरीहरू प्रतीक्षा र प्रतिष्ठाले भने सफाई पाइसकेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको बहुदलीय जनवाद जबज समाप्त पार्ने कामलाई ठिक भन्न नसकिने बताएका छन्। पार्टी उपाध्यक्ष डाक्टर बेदुराम भूषालले लेखेको पुस्तक जनताको बहुदलीय जनवादको विकासक्रम विमोचन कार्यक्रममा अध्यक्ष नेपालले जबजलाई नबुझ्नेहरूले त्यसको औचित्यमाथि बहस गरिरहेको बताए। हिजो जबजलाई दक्ष प्रजापतिको टाउको भन्नेहरू आज समाप्त पार्न लागि परेको समेत उनले बताएका छन्। निर्वाचन आयोगले रिक्त 25 पदमा उपनिर्वाचनका लागि छलफल सुरु गरेको छ। आयोगले एक प्रतिनिधि सभा र एक प्रदेशसभा सदस्य सेटसहित 25 पदमा उपनिर्वाचन गराउन छलफल सुरु गरेको हो। छलफलकै क्रममा आइतबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग छलफल गरेका छन्। सिंहदरबारस्थित रक्षा मन्त्रालयमा पुगेर उपनिर्वाचनबारे छलफल गरेको मन्त्रालय स्रोतले जनाएको छ। प्रमुख आयुक्त थपलियाले आयोगको हालसम्मको तयारीबारे उपप्रधानमन्त्री खड्कालाई ब्रिफिङ गर्दै उपनिर्वाचनको वातावरण बनाउन आग्रह गरेको बताइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विकास आयोजनामा दबाव अभियान सञ्चालन गरेपछि ती आयोजना निर्माण गर्ने उपायसहित समाधान पत्र सरकारलाई बुझाउने बताएका छन्। मेलम्चीबाट विकास आयोजनाहरूमा दबाव अभियान सुरु गर्दै उनले 21 विकास आयोजनामा पार्टीका सांसदको नेतृत्वमा दबाव अभियान सञ्चालन गर्ने र सरकारलाई समाधान पत्र बुझाउने बताएका छन्। दबाव यात्रामा पार्टीको भौतिक पूर्वाधार विकासका सदस्य र स्वतन्त्र विज्ञहरू पनि सहभागी हुने र अन्तिममा ती आयोजना कसरी निर्माण हुन सक्छ भन्ने विषयमा समाधान पत्र सरकारलाई बुझाउने लामिछानेको भनाइ छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले काठमाडौँ तराई द्रुतमार्ग निर्माणलाई निर्धारित समयमै सम्पन्न गर्न निर्देशन दिएका छन्। साथै उनले रक्षा मन्त्रालय र नेपाली सेना अन्तर्गत सञ्चालित विकास कार्यक्रम तथा आयोजना मध्ये अधिकांश आयोजनाको प्रगति सन्तोषजनक रहेको पनि बताएका छन्। रक्षा मन्त्रालयमा भएको चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक समीक्षा बैठकमा उनले अधिकांश योजनाको प्रगति सन्तोषजनक रहेको र काम हुन नसकेका कार्यक्रमलाई चालु आर्थिक वर्षको बाँकी अवधिमा थप मेहनत गरी लक्ष्य हासिल गर्न सम्बन्धित आयोजना प्रमुखहरूलाई निर्देशन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले सोमबारदेखि सुरु हुने संघीय संसदको बैठकमा खराब कानुनहरू विरुद्ध पार्टी आक्रामक रूपमा प्रस्तुत हुने बताएका छन्। संघीय संसदको हिउँदे अधिवेशन सोमबार सुरु हुँदैछ। आइतबार सिन्धुपाल्चोकको मेलम्ची बजारमा मेलम्ची आयोजनाको दबाव यात्राको उद्घाटन कार्यक्रममा संसदमा प्रभावकारी हुनका लागि शुक्रबार लामो बैठक बसेको उनले सुनाएका छन्। वडा पालिका प्रदेशमा राजसभाका जनप्रतिनिधि नभएको र संघमा सरकार बाहिर रहँदा समेत राजसभाका सांसद नै बुलन्द रहेको उनले दावी गरे। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन आगामी फागुन 29 गते हुने प्रस्ताव गरिएको छ। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिले शुक्रबार स्वीकृत गरेको राष्ट्रिय सभाको सम्भावित कार्यतालिका अनुसार 29 गते अध्यक्षको निर्वाचन गर्ने प्रस्ताव गरिएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाको पदावधि फागुन 20 गते सकिँदैछ। त्यसपछि निर्वाचनबाट अध्यक्ष चुनिन लागेको हो। प्रस्तावित कार्यतालिका अनुसार 22 गते संघीय संसदको अधिवेशन बोलाएपछि माघ महिनामा 4वटा बैठक बस्नेछ। माघमा 22, 24, 28 र 29 गते बैठक बस्नेछ। त्यसपछि फागुनमा 9वटा बैठक बस्नेछ। फागुन 6, 11, 14, 17, 18, 21, 27, 29 र 30 गते बैठक बस्नेछ। फागुन 30 गते समितिका सभापतिहरू चयन गर्ने कार्यसूची रहेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले विद्यमान संविधानले लिएको बाटोबाट मुलुकलाई निकास दिन नसकिने निष्कर्ष प्रस्तुत गरेका छन्। आइतबारबाट सुरु भएको पार्टी सचिवालयको बैठकमा अध्यक्ष राउतले पेश गरेको राजनैतिक प्रतिवेदनमा समाजवादी प्रणालीले देशलाई निकास दिन नसक्ने निष्कर्ष उल्लेख गरेका छन्। उक्त प्रणालीले राज्य सञ्चालनमा पार्टीको भूमिका कमजोर बनाउने र जनतालाई अधिकार सम्पन्न बनाउने अध्यक्ष राउतले तर्क गरेका छन्। कास्की प्रहरीले पोखरामा जुवा र लुडो खेल्ने 12 जनालाई पक्राउ गरेको छ। पोखरा 12 अमरसिंह प्रगति नगरमा 7 जना जुवा खेल्दै गरेका र पोखरा 11 लुडो खेल्दै गरेका 5 जनालाई पक्राउ गरेको हो। पोखरा 12 अमरसिंह प्रगति नगरमा टोलमा डेरा गरी बस्ने नरबहादुर गुरुङको कोठामा जुवा खेलिरहेका 7 जनालाई 212 पत्ती तास र नगद 64,895 रुपैयाँसहित पक्राउ गरेको कास्की प्रहरीले बताएको छ। त्यसैगरी पोखरा 11 धरहरा मार्गस्थितमा जुवा लुडो खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष बन्न 25 जनाले प्रतिस्पर्धा गर्ने भएका छन्। प्राधिकरणका अध्यक्षका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका सल्लाहकार भूपेन्द्र भण्डारीदेखि साझा प्रकाशनका पूर्व महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्मासम्मले आवेदन दिएका छन्। टेरामक्स र एमडीएमएस प्रणाली खरिद विवादमा परेपछि 24 पुसमा तत्कालीन अध्यक्ष पुरुषोत्तम खनालले राजीनामा दिएका थिए। त्यसपछि मन्त्रालयले सञ्चार तथा सूचना प्रविधि सचिव रामकृष्ण सुवेदीको नेतृत्वमा सिफारिस समितिले 14 माघमा अध्यक्ष पदका लागि आवेदन माग्दै सूचना निकालेको थियो। नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले नेपालमा व्यवस्था नभई अहिलेको सरकार चाहिँ असफल भएको आरोप लगाएका छन्। प्रेस चौतारी ताप्लेजुङको 26औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै भट्टराईले अब गठबन्धन दल कङ्ग्रेसले यही अवस्थालाई टुलुटुलु हेरेर बस्ने कि जनचाहना अनुसारको निर्णय लिने सोच्ने बेला आइसकेको बताएका छन्। नेपालमा हरेक दशकमा केही न केही परिवर्तन भएको स्मरण गर्दै उनले प्रजातन्त्र गणतन्त्रको विकल्प निरङ्कुशता नभएको बताएका छन्। नेपालले घरेलु मैदानमा क्यानाडासँग खेल्ने 3 ओडिआई सिरिज र आइसिसी विश्वकप लिग 2 मा नामिबिया र नेदरल्यान्डसँग खेल्ने त्रिकोणात्मक सिरिजको लागि नेपालको टोली घोषणा गरेको छ। बायाँ हाते तीव्र गतिका बलर रिजन ढकाल दुवै सिरिजमा टोलीमा परेका छन्। तीव्र गतिका बलर हेमन्त धामी र आकाश चन्द क्यानाडासँगको सिरिजलाई नेपाली टोलीमा परेका छन्। रिजन, आकाश र हेमन्त पहिलोपटक नेपाली क्रिकेट टोलीमा परेका हुन्। क्यानाडासँगको सिरिज 8 देखि 12 फेब्रुअरीमा हुनेछ। लिग 2 मा नेपालले 15 फेब्रुअरीदेखि 24 सम्म खेल्नेछ।
हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।